हामी अहिले पनि, अहिलेको समाजमा पनि जब कि यति दुई दशक जति म भन्छु आन्दोलितै छौँ लगातार, माओवादी आन्दोलनदेखि लिएर त्यसपछि गणतान्त्रिक आन्दोलन लगातार आन्दोलित भइराख्दाखेरि पनि हामी अझै पनि के सुन्छौँ, दलितसँग कहाँ विभेद छ, दलितसँग छैन विभेद, कहाँ रोकिया छ मन्दिरमा जान, अनि त्यही दुई दिनपछि फेरि मन्दिरमा पस्यो भने हत्या गरेर हुन्छ, त्यही दलितले दुध बेच्न पाएको हुँदैन। उनीहरू यस्तो खालको भाष्यहरू कतै विभेद छैन भनेर सिधै नकार्ने खालको भाष्यहरू हामी सिर्जना गर्छौँ। तर तपाईँहरू कानुनको विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू यसमा सतर्क रहनु, त्यो ठिक छ, देश चलाउने त्यस्ता खालका भाष्यहरू सिर्जना गर्छन्, तपाईँहरूले त्यो हेर्न तथ्यगत रूपमा त्यो हेर्न सक्नुपर्दछ हामीले चाहिँ। र तथ्यगत रूपमा हेऱ्यो भने यो देशमा मधेसीसँग, दलितसँग, दलित भनेपछि पहाडको दलित पनि म भन्दैछु, मुस्लिमसँग, सीमान्तकृत वर्गसँग, आदिवासी समुदायसँग विभेद भएकै हो। उनीहरूको अब त्यो के हुन्छ भने प्रिभिलेज्ड वर्गको भएपछि धेरै कुरा थाहा हुँदैन। जस्तै संसदमा एकजना नेत्रीले, विद्यार्थीको राजनीतिबाट प्रवेश गर्नुभएका नेत्रीले, जसको मातृभाषा नेपाली थिएन, तपाईँहरूलाई थाहा होला सायद, म नामै लिँदा पनि नवीना लामाज्यूको नाम आउँछ, उहाँले एउटा जिब्रो चिप्लिँदाखेरि निकै नै मजाकको पात्र बनाइयो। किनभने नेपाली भाषीहरूको लागि म एकदम प्रिभिलेज्ड छु, मलाई नेपाली भाषा बोल्न आउँछ भन्दैमा अरूको समस्या उनले बुझिदिँदैनन्, अरूलाई के समस्या पर्छ, अरूको शब्दावली राम्रो चयन गर्न सक्दैनन्, सही शब्द चयन गर्न सक्दैनन्, राम्ररी बोल्न पनि सक्दैनन् होला, त्यो चाहिँ आकलन गरिदिँदैनन्। र त्यो नगरिदिएपछि सिधै नेपाली बोल्न, अब उहाँले मानौ न तमाङ भाषामा वा अर्को कुनै भाषामा बोलिदिएको भए, ए नेपाली बोल्न आउँदैन तिमी नेपाली होइनौ है भनेर सिधै उहाँको राष्ट्रियतामाथि नै प्रश्न उठाइने गरिन्छ। अहिले पनि हाम्रै सांसदहरू तपाईँले हेर्नुहुन्छ भन्दाखेरि सीमान्तकृत वर्गका सांसदहरू हामीले राखेका छौँ। अब उहाँहरू चाहिँ आफ्नो मातृभाषा त मजाले बोल्नुहुन्छ, तर नेपाली बोल्न त सक्नुहुन्न, तर बेला बेलामा त्यो मजाकको पात्र बनिराखेको हुन्छ। किनभने प्रिभिलेज्ड वर्गले, जसको मातृभाषा नै नेपाली हो, जो चाहिँ शासन सत्तामा सधैँ रहे, उनीहरूले उनीहरूको समस्या बुझ्न सक्दैनन्, सीमान्तकृत वर्गको समस्या बुझ्न सक्दैनन्। त्यही भएर यो कुरा हामीले कहिले पनि नकार्नु हुँदैन र बुझ्ने कोसिस गर्नुपर्छ। जस्तै मैले संसदबाटै पनि सायद भनेको थिएँ कि हामीले यदि प्रिभिलेज्ड वर्गले, जसको मूलधारमै जहिले पनि छन्, खास गरी खस आर्य वर्ग, हाम्रो संविधानले नै यसले डिफाइन गरिदिएको छ, तिनीहरूले अरू भाषीहरूको समस्या बुझ्दैनन् वा अरू भाषीहरूले वा दलितहरूले नै के समस्या भोग्दैछन् बुझ्न सक्दैनन्, मधेसीहरूले के समस्या भोग्छन् बुझ्न सक्दैनन्। र त्यसको लागि मैले एउटा उदाहरण दिएको थिएँ, मानौँ त्यही खस आर्यबाटै विदेश मन्त्री भएकाहरू वा प्रधानमन्त्री नै भएकाहरूलाई अङ्ग्रेजीमा बोल्नु पर्यो भने फेरि कसरी बोल्नुहुन्छ त उहाँहरू? के उहाँहरू चाहिँ एकदम पर्फेक्ट अमेरिकन टोनमा बोल्नुहुन्छ त, पर्फेक्ट ब्रिटिस टोनमा बोल्नुहुन्छ त? बोल्नु सक्नुहुन्न त उहाँहरूले। अनि तपाईँहरूले चाहिँ अरू भाषामा बोल्दा चाहिँ बोल्न नसक्ने, अनि अरू भाषाले चाहिँ नेपालीमा बोल्दाखेरि अर्को टोन निस्क्यो भने किन हाँस्नुपर्ने, त्यो चाहिँ बुझ्न सक्नुपर्छ। त्यही भएर यो कुराले हामीले अस्वीकार गर्नु हुँदैन। विभेद थियो, विभेद अझै पनि छ, विद्यमान छ। तपाईँले जुनसुकै सेक्टरमा, कानुनकै क्षेत्रमा हेर्नुभयो भने पहिला कति न्यायाधीश मधेसी वर्गबाट हुन्छ, अहिले पनि केही दिन अगाडि हामीले आवाज उठाएका थियौँ, 39 जना उच्च अदालतको न्यायाधीश नियुक्ति हुँदाखेरि त्यसमा कतिजना मधेसी परे त? पर्नुपर्ने थियो नि त। जबकि कानुनको पढाइ त भनौँ पहिला राजविराजबाटै सुरु भएको थियो, पर्नुपर्ने थियो, हुँदैन। त्यो भनेको विभेद हो। त्यो तपाईँको सिभिल सर्भिसमा, निजामती कर्मचारीमा पनि देखिन्छ, कानुन क्षेत्रमा पनि देखिन्छ, जहाँ पनि देखिन्छ। अहिले सकारात्मक परिवर्तनहरू केही भएका छन्। जस्तै संविधानमै के लेखिदिएको छ भने 6वटा क्लस्टरलाई समानुपातिक समावेशी गराउनु पर्ने भनिदिएपछि धेरै ठाउँमा, जस्तै संसदमा राम्रो प्रतिनिधित्व हरेक क्लस्टरको भएको छ जुन हुनुपर्ने थियो। तर त्यो विभेदलाई हामीले नकार्न सक्दैनौँ। विभेदलाई स्वीकार्दै त्यसलाई चाहिँ कसरी हटाउने भन्नेतिर हामी लाग्नुपर्दछ। र अहिले जुन बेला त्यो तपाईँले भन्नु स्वतन्त्र मधेसको आवाज उठाएको थिएँ, त्यसभन्दा अहिले धेरै नै अगाडि स्थिति गइसकेको छ। अहिले संविधान बनेको छ, संविधानमा गणतन्त्र संहिता संस्थागत भएको अवस्था छ। अहिले सबै वर्गले आफ्नो आफ्नो समानुपातिक समावेशी अनुसार त्यहाँ पुग्न पाएका छन्, महिलाहरूले पनि एक तिहाई लिन पाएका छन्। त्यो बेलाको व्यवस्था र अहिलेको व्यवस्थामा धेरै परिवर्तन आएको छ, सकारात्मक परिवर्तन भएको छ। र त्यही भएर पनि हामी मूलधारकै राजनीतिमा रहेर पनि कसरी अधिकार सबैको लागि संस्थागत गर्न सकिन्छ भनेर हामी लागेका छौँ। धन्यवाद। किन फर्कियो भनेर सोद्धा सोद्धा त्यो किताबै लेख्नु परेको थियो, वैरागदेखि बचाउसम्म। त्यो किताब पहिला 2-3 एडिसन त गयो, अहिले नयाँ चाहिँ बुक हिल्सले त्यो किताब ल्याउँदैछ। त्यो पनि एकचोटि डिटेलमा हेर्ने मन छ भने हेर्दा हुन्छ। अब के हुन्छ भन्दाखेरि अब यो धेरै लामो जाने खालको जवाब हो, तर म एकदम संक्षिप्तमा भन्छु। अब मेरो पृष्ठभूमि तपाईहरुलाई थाहै छ। मेरो चाहिँ एकदम सप्तरीको महदेवा गाउँमा जन्मेको हो। कमजोर आर्थिक पृष्ठभूमिबाट हुर्किँदै यहाँ पुल्चोक क्याम्पस पढ्दै, जापान पढ्दै, क्याम्ब्रिज युनिभर्सिटी पढ्दै बल्ल अमेरिका म पुगेको। र आफू जुन पृष्ठभूमिको भएको हुनाले जसरी गाउँ समाजले मलाई समर्थन गर्दै सहयोग गर्दै अगाडिसम्म बढाए, त्यसको जिम्मेवारी बोध म जहाँ हुँदा पनि भइरहेको थियो। जापान हुँदा पनि म आफ्नो समाजको लागि के गर्न सक्छु, बेलायतमा हुँदा पनि आफ्नो समाजको लागि म के दिइराखेको छु, म त ठिक छ, म त यहाँ आएँ, तर आफ्नो समाजको लागि के गर्दैछु, र अमेरिकामा हुँदा पनि आफ्नो समाजको लागि के गर्दैछु भन्ने कुरा जहिले पनि सकसकभित्र लागिराखेको हुनाले त्यति बेला मैले एउटा मेचीदेखि महाकालीसम्म यात्रा गरेँ। र त्यो मेचीदेखि महाकालीसम्म यात्रा गर्दाखेरि सन् 2010 को कुरा हो यो, त्यसमा मैले सोचेभन्दा झन् विकराल अवस्था आफ्नो समाजको देखेँ। गरिबहरू, बेरोजगारहरू, मजदुरहरू, भनौँ न वृद्धहरू, त्यस्तो खालको उनीहरूको अवस्था विकराल देखेँ। बच्चाहरू एकदम गाई चराइराखेका छन्, हेर्ने मान्छे कोही छैन, कुपोषणका शिकार दलितहरू भएका छन्, जतातिर हेर्छु झुप्रै झुप्राहरू छन्। र मबाट आशा धेरै गरिएको पाएँ मैले चाहिँ। म चाहिँ अब बाहिर नै अब जनसम्पर्कमा त्यति धेरै नबस्दाखेरि लागेको थिएन, तर नेपाल आएर आफ्नै गाउँमा पुग्दा पनि आशा धेरै गर्ने कि तिमी त अब अमेरिकासम्म वैज्ञानिक भयो, तर गाउँको लागि चाहिँ के गरियो त, त्यस्तो खालको वातावरण। र त्योभन्दा गाउँमा त स्वाभाविक रूपले पनि अपेक्षा गर्छन् नै। कञ्चनपुर जिल्ला, अब मेरो घर चाहिँ यहाँ कोशीको छेउमा हो खासमा, त्यहाँबाट झन्डै झन्डै 1000 किलोमिटर पश्चिम कञ्चनपुर जिल्ला, जहाँ मेरा कोही नातेदारहरू छैनन्, कुनै म पार्टीसँग आबद्ध थिइनँ, कोही सङ्घ सङ्गठनसँग आबद्ध थिइनँ, म कुनै सरकारी कर्मचारी सिडिओ एसपी थिइनँ, तैपनि त्यहाँ चाहिँ खुट्टा समातेर चाहिँ त्यो कमैया कमलरीहरू रुन थाले कि मलाई अलिकति पनि सहयोग गरिदिनुहोस्, 5 कट्ठा त नभनौँ, 5 धुर 4 धुर जमिनको लागि भए पनि घर बनाउने जमिनको लागि पनि पहल गरिदिनुहोस् भनेर रुन थालेपछि त्यसले मलाई झन् बढी झकझकायो कि यहाँ मेरो खाँचो त यहाँ पो छ त, आशा मसँग यहाँ गरेका छन् र त्यो पनि कस्तो मान्छेले जो चाहिँ मेरा नातेदार होइन तिनीहरूले पनि यति धेरै आशा गरेको छ भने म चाहिँ फर्किनुपर्छ लागेर नै म त्यहाँबाट फर्केको। र जे गर्न सकिन्छ नेपालमा गरौँ, अमेरिका त त्यसै पनि विकसित छ, म त्यहाँ नभए पनि रकेट बनाइ नै हाल्छन्, नेपालको लागि के गरौँ, यहाँको समाजको लागि के गरौँ भनेर नै सोचेर म फर्केको। धन्यवाद।
मान्यज्यू, हजुरहरू मधेसलाई विभेद गरियो, मधेसीहरूलाई राज्य र विशेष गरी पहाडी समाजले शोषण गर्यो भन्ने खालको तर्क दिनुहुन्छ। त्यही तर्कलाई आधार बनाएर हजुरहरू मधेसलाई अलग्गै देश बनाउनुपर्छ भनेर पनि कुनै समयमा लाग्नुभयो। तर आज हामी देख्न सक्छौँ मधेसी ओरिजिन भएका व्यक्तित्वहरू आफ्नो असल कर्म र क्षमताको आधारमा राजधानी र सारा देशको रूपान्तरणको आशा बनेका छन्। पहिचानको आधारमा होइन, क्षमताको आधारमा नेपाली समाज र नेपालको नेतृत्व गर्न सकिन्छ भन्ने कुरा त 2079को स्थानीय चुनावले देखाइसक्यो नि, होइन र? अझै पनि कुनै पहिचानप्रति कसैको नकारात्मक नस्लीय चिन्तन बाँकी छ त?
अब धन्यवाद। एउटा कुरा के छ भन्दाखेरि हामी कहाँ
मान्यज्यू, विश्वभरि बस्ने सबै मान्छेहरूको फिजिकल फर्मेसन एकै प्रकारको छ, सबैसँग दुई आँखा र दुई कान छन्। तर दुई आँखा र दुई कान भएको मान्छेहरू बस्ने अमेरिका, बेलायत जस्ता देशहरू यति धनी, यति सुविधा सम्पन्न, यति अगाडि, तर दुई आँखा दुई कान नै भएको मान्छेहरू बस्ने देश नेपाल आज किन पछाडि, किन गरिब, किन कमजोर, के कारणले हामी पछाडि पर्यौँ?
मेरो नाम शिवाजी प्रसाद कुशवाहा, हाल नेपाल क्याम्पस तेस्रो सेमेस्टरमा अध्ययनरत छात्र। र मेरो क्वेसन के छ भन्दाखेरि मेरो क्वेसन नेपालको राज्य व्यवस्थासँग सम्बन्धित छ। जस्तै कि अहिलेको अवस्थामा नेपालमा पार्लियामेन्ट्री सिस्टम लागू छ, तर पार्लियामेन्ट्री सिस्टमले मैले हेर्दाखेरि जुन संविधानको मोटिभ छ, जुन उद्देश्य छ, त्यो अनुसार रिजल्ट दिन चाहिँ सकिरहेको छैन। जस्तै कि नेपालको पार्लियामेन्ट्री सिस्टमले कसो छ भन्दाखेरि प्रधानमन्त्रीको टेनर जुन छ फिक्स छैन, जसले गर्दा पटक पटक सरकार गिर्ने फेरि सरकार बन्ने जस्तो कारणले गर्दा देशमा एउटा सबभन्दा पहिला राजनीतिक अस्थिरता आउने र दोस्रो कुरा सोचेको कामहरू, मेनिफेस्टोमा लेखेका कुराहरू वा संविधानले दिएको डाइरेक्टिभ प्रिन्सिपल पोलिसीहरू कार्यान्वयन हुन सकिरहेको छैनन्। के साँच्चीकै देशमा अब नेपालमा चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली ल्याउने समय भएकै हो त? र दोस्रो कुरा अहिलेको अवस्थामा चाहिँ निर्वाचनले पनि धेरै फरक परिरहेको छन्।
अब सरले को पनि इन्टरभ्यू मैले सुनेको छु कि हरेक पार्टीका तीनजना प्रमुख पार्टीका प्रमुख व्यक्तिहरूले जुन कुरा भन्नुहुन्छ संसदमा त्यही कुरा लागू हुन्छन्। यसले गर्दा कस्तो भइरहेछ भन्दाखेरि मान्छेले सोचेको कामहरू हुन सकिरहेको छैनन् र जुन व्यवस्था छ त्यो व्यवस्थाको पोजिटिभ कामहरू जुन हुन्छन् त्यो हुन सकिरहेको छैनन्। के साँच्चीकै अब पार्लियामेन्ट्री सिस्टम लागू गर्ने बेला भएको छ? मेरो प्रश्न यही हो सरसँग।
पहिला त डाक्टर सीके राउतलाई एकदमै धेरै सुन्ने, लेख्ने, पढ्ने मान्छेको रूपमा मैले फलो गरिरहेको छु। तपाईँले चाहिँ नयाँ शक्तिहरूमध्ये एकदमै क्लियर, आफ्नो वैचारिक स्पष्टता भएको र कन्सिस्टेन्सी, आफ्नो विचारमा चाहिँ एकदमै दृढ र कन्सिस्टेन्ट हुनुभएको छ। त्यो क्ल्यारिटी र कन्सिस्टेन्सीको लागि हामी पहिला त सम्मान व्यक्त गर्दछौँ। तपाईँले सोसलिजमको चाहिँ पछिल्लो समयमा डाक्टर सीके राउतले एकदमै धेरै प्रश्न उठाउँदै आउनुभएको छ। हामीले सोसलिजम ओरिएन्टेड भनेर कन्स्टिट्युसनमा पनि व्यवस्था गऱ्यौँ, पोलिटिकल स्पियरमा पनि समाजवादप्रति सबै शक्तिहरू दृढ भएको, सबै शक्तिहरू एक ठाउँमा रहेको देखिन्छ। अब यस्तो अवस्थामा तपाईँले एडभोकेसी गर्दै आउनुभएको यो सोसल डेमोक्रेसी जुन छ, आधारभूत कुराहरू, शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरू चाहिँ सरकारले व्यवस्था गर्ने, अरू कुरा चाहिँ लिबरल छोडिदिने भन्ने तपाईँले एडभोकेसी गर्नुभएको यो सोसल डेमोक्रेसीतर्फ लैजानलाई पोलिटिकल लेभलमा पनि पहिला कन्सेन्सस ल्याउनु पर्ला अथवा जनस्तरमा पनि त्यो बहस छेड्न पर्ला। त्यसको लागि यहाँको तयारी कस्तो छ? सबै पोलिटिकल पार्टीहरू जस्तो हाम्रो नेपालमा कम्युनिस्ट शक्तिहरू एकदमै बलियो छन्, कम्युनिस्ट पार्टीहरूको त अब यो मूल एजेन्डा नै भइहाल्यो सोसलिजम। हाम्रो लिबरल पार्टी नेपाली कङ्ग्रेसको पनि मूल सिद्धान्तको रूपमा समाजवाद स्थापित छ, संविधानको पनि बेसिक स्ट्रक्चरको रूपमा त्यो गाभिएको छ। अब त्यसलाई सोसलिजम ओरिएन्टेडबाट यहाँले भन्नुभएको जस्तो सोसल डेमोक्रेसी जुन अहिले सुन्दाखेरि वर्तमान विश्वले सबैभन्दा बढी विश्वास गरेको र सबैभन्दा ठुलो चेन्ज ल्याउन सक्ने र जनतालाई पनि नमार्ने खालको व्यवस्था चाहिँ सोसल डेमोक्रेसी हुनसक्छ जस्तो जुन आम मानिसमा बाहिर पनि त्यो लेभलको चाहिँ बुझाइ छ। अब त्यो सोसल डेमोक्रेसीमा रूपान्तरण गर्दै गर्दाखेरि संविधान संशोधनको पाटो एउटा भयो, पोलिटिकल कन्सेन्ससको पाटो अर्को रह्यो र जनतालाई पनि त्यो मनाउने कुरा रह्यो। यो सबै कुरा गर्नको लागि चाहिँ डाक्टर सीके राउत कतिको तयार हुनुहुन्छ? हस्, धन्यवाद।
नेपालमा अहिले सङ्घीयता 90% जति कार्यान्वयनमा छ, 10% त हामी भन्न मिल्दैन। सङ्घीयता कार्यान्वयन हुँदै गर्दा तीन तहको सरकार छ, प्रदेश, सङ्घ र स्थानीय। जसरी सङ्घमा मन्त्रीहरू हुनुहुन्छ त्यसरी प्रदेशमा पनि मन्त्रीहरू हुनुहुन्छ। सङ्घमा ठुलो दलका नेताहरू हुनुहुन्छ, प्रदेशमा पनि ठुलो दलका नेताहरू हुनुहुन्छ। यहाँ प्रधानमन्त्री, यहाँ मन्त्रीहरू, यहाँ पनि बजेट आउँछ, त्यहाँ पनि बजेट आउँछ। मेरो प्रश्न के हो भन्दाखेरि जसरी सङ्घको शीर्ष दलका नेताहरू जसरी केपी ओली, प्रचण्ड, शेरबहादुर, तपाईँ, उपेन्द्र यादव, रवि लामिछाने पटक पटक सर्वदलीय बैठक बस्छ। के को लागि बैठक बस्छ? हेडलाइनमा आउँछ देशको विकासको लागि, जनताको विकासको लागि। तर के को लागि बस्छ हामी सबलाई थाहा छ। के तपाईँ हामी, म एउटा मधेस प्रदेशको नेताहरूसँग यो प्रश्न सोध्न चाहन्छु र मेन प्रश्न तपाईँसँग म सोध्न चाहन्छु कि जसरी केन्द्रमा, जसरी सङ्घमा शीर्ष दलका नेताहरूले सर्वदलीय मिटिङ बैठक पटक पटक बस्नुहुन्छ, चाहे त्यो जनताको लागि होस् कि चाहे स्वार्थको लागि होस्, के तपाईँहरू हाम्रो मधेस प्रदेशमा मधेस प्रदेशको सबै शीर्ष दलका नेताहरूले अहिलेसम्म एकचोटि पनि सर्वदलीय मिटिङ बस्नुभएको छ मधेसको जनताको लागि, मधेसको विकासको लागि, मधेसको जनताको हक हितको लागि?
हस्, धन्यवाद, धन्यवाद।
ल, thank you.